पछिल्लो समयमा हेर्ने हो भने मधुमेह सामान्य स्वास्थ्य समस्या बन्दै गएको पाइन्छ। मधुमेह तीव्र गतिमा बढिरहेको साइलेन्ट किलर रोग बनेको छ। रगतमा चिनीको मात्रा सामान्यभन्दा बढी देखिनुलाई मधुमेह अर्थात् चिनी रोग भनिन्छ। मधुमेह जीवनशैली र खानपानसँग जोडिएको रोग भएकाले मधुमेहका बिरामीहरूले औषधि भन्दा पनि धेरै ध्यान आफ्नो खानपानमा दिनुपर्छ। मधुमेहलाई व्यवस्था गरियो भने शरीरका विभिन्न अङ्गहरूलाई असर गर्न सक्छ। त्यसैले आजको यस भिडियोमा रहेर मधुमेहका रोगीले बार्नुपर्ने अर्थात् खानै नहुने खानेकुराहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया त्योभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हेरौँ मधुमेहका रोगीले बार्नुपर्ने खानेकुराहरू। मैदाबाट बनेका परिकारहरू। मधुमेहका रोगीले मैदा वा आटाको सेवन गर्नु हुँदैन, जस्तै समोसा, सेतो चामल, ब्रेड, पकौडा, पास्ता आदि लगायतका मैदाबाट बनेका खानेकुरा कुनै पनि स्थितिमा खानु हुँदैन। यस्ता खानेकुराको प्रयोगले रगतमा चिनीको मात्रा वात्तै बढ्न सक्छ। त्यस्तै गुलियो खानेकुरा। मधुमेहका बिरामीका लागि चिनीको सेवन खतरनाक कुरा हो। यदि तपाईलाई पनि मधुमेह छ भने चिनी वा चिनीबाट बनेका गुलियो खाद्य वा पेय पदार्थको सेवन फिटिकै गर्नु हुँदैन, जस्तै मिठाई, केक, गुलियो पेय पदार्थ र अन्य मिठा खानेकुराले सुगर वात्तै बढाउने हुँदा यस्ता खानेकुराबाट टाढै बस्नु उपयुक्त हुन्छ। त्यस्तै हल्का पेय पदार्थ। हल्का पेय पदार्थ वा फ्रुट जुसमा अत्याधिक मात्रामा चिनी र कार्बोहाइड्रेट हुन्छ। त्यसैले यस्ता पेय पदार्थको सेवनले रगतमा चिनीको मात्रा बढाउन सक्छ। त्यस्तै अङ्गुर, सुन्तला वा आम जस्ता फलफुलको रसमा चिनीको मात्रा धेरै हुन्छ। त्यसैले यस्ता पेय पदार्थको सेवन नगर्नु नै राम्रो हुन्छ। त्यस्तै तेलमा तारेका खानेकुरा, फ्रेन्च फ्राइज लगायतका खानेकुरा पनि स्वास्थ्यका लागि राम्रो मानिँदैन। तार्ने प्रविधिबाट बनाइएका खानेकुराले पर्याप्त मात्रामा चिल्लो सोसेका हुन्छन्। त्यसैले मधुमेहका बिरामीका लागि यस्ता खानेकुरा राम्रो मानिँदैन। यसबाहेक आलु, मैदा वा चिनी हालेर बनाइएको रोटी, पाउरोटी पनि खानु हुँदैन। यस्ता खानेकुरामा चिनी र कार्बोहाइड्रेटको मात्रा धेरै हुन्छ। राइस मिल्क, बदामको दुध आदिको सेवनले पनि रगतमा चिनीको मात्रा तीव्र रूपमा बढाइदिन्छ। त्यसैले यस्ता खानेकुराबाट टाढै बस्ने हो भने मधुमेहबाट छुटकारा पाउन सकिन्छ।